मेरो नाम सुवर्ण कुमार डागी, ठुलीबेर नगरपालिका वडा नम्बर 8। मेरो पेसा चाहिँ ट्रेकिङ गाइड। म चाहिँ अहिले चाहिँ अफ सिजनको बेलामा सुलिगार्ड से फोक्सुन्डो पर्यटन पदमार्ग सरसफाई फोहोर सङ्कलन तथा व्यवस्थापन एउटा साप्ताहिक अभियान सुचारू गरेको थिएँ। यसमा सम्पूर्ण सहयोगीदाताहरूको सहयोगले गर्दा आज से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज सुलिगार्ड फोक्सुन्डो पर्यटन पदमार्गभित्र रहेको 1200 केजी फोहोर आज मैले से फोक्सुन्डो राष्ट्रिय निकुञ्जलाई हस्तान्तरण गरेको छु। र यसको फाइदा सकारात्मक कुरा के हो भने आगामी दिनहरूमा पनि यहाँको निकायले जसरी मलाई सहकार्य गरेको थियो त्यसरी अन्य व्यक्ति संस्थाहरूलाई सहकार्य गरेर जति सक्छ हामीले फोहोरलाई न्यूनीकरण गर्यो भने हाम्रो पर्यावरण एकदम सफा र स्वच्छ रहन्छ र हामीले यो वर्ष 5000 होइन अर्को वर्ष 8000 लिने भित्र्याउने टार्गेट बनाउनुपर्छ। यसको प्रमुख जिम्मेवारी से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको कार्यालय सुलिगार्ड डोल्पा हो र मेरो कार्यक्रमलाई प्रत्यक्ष रूपमा सहकार्य गर्ने, सहयोग होइन सहकार्य गर्ने से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज WWF मध्यवर्तीलाई विशेष धन्यवाद टक्र्याउँदै आगामी दिनहरूमा पनि यसरी सधैँ हातेमाले जोड्नेछु भन्ने पूर्ण एउटा बाचा गर्दै तपाईँ व्यक्तिहरूलाई मेरो सन्ध्याकालीन नमस्ते। मेरो घर चाहिँ डोल्पा जिल्ला ठुलीबेर नगरपालिका वडा नम्बर 6 र यस डोल्पा जिल्लामा मेरो पेसामा यो पर्यटन पदमार्गमा पहिलोचोटि हुन सक्छ। निकुञ्जले धेरैचोटि गर्दै हुनुहुन्छ, गरिराख्नु। मैले यो अभियान सुरु गरेको हो र यो अभियानलाई प्रत्यक्ष रूपमा सहयोग गर्ने से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र र आमा समूह उहाँसँग सहकार्य गरेर उहाँको साथ र सहयोगले मैले आज यो कार्यक्रम यो अभियान सम्पन्न यहाँ तपाईँहरूमाझ उपस्थित भएको छु। झन्डै हामीले साप्ताहिक अभियान हामीले यो सुचारू गर्दा यो सुलिगार्ड फोक्सुन्डो पर्यटन पदमार्गभित्र रहेको रबिस फोहोरहरू हामीले यहाँसम्म पुर्याउने एक खालको जमर्को गर्यो। यसको लागि से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज लगायतको उहाँसँग सहकार्य गर्ने सम्पूर्ण संस्थाहरूलाई हार्दिक नमन। र
ल फेरि फेरि
होइन
हातमा।
हस्, यो चाहिँ हाम्रो
त्यो समातिराख्नुहोस्।
केही गर्नु भएन नि निकाय छ होइन, र मैले एउटा पनि जलाएन जति भेट 50 बोरा हो।
यहाँ चिया गफमै सकिन्छ सबै कुरा, होइन?
लिखित
अब विधिवत रूपमा चाहिँ के हो त्यो थाहा छैन।
यस्तो बनाइसकेको एक खच्चरले दुईटा ल्यायो।